जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला। नाग देवतासँग सम्बन्धित छ। जसको घरमा बारम्बार समस्या आइरहन्छ, घाउ आउँछ, खटेरा आउँछ अनि चिलाउने हैन, घाउ पाकेको पाके गर्ने, दादुरा आउने, खटेरा आउने, पोल्ने, झमझम गर्ने, कहिले पनि समस्याको समाधान नहुने, आँखा सुन्निने, एलर्जी हुने, ठेउला आउने, यी विविध घाउ खटेराका सम्बन्धी र अनि जिउमा विभिन्न समस्या भइरहन्छ। तर औषधि उपचार गर्दा पनि समस्याको समाधान हुँदैन भने नाग देवताको पूजापाठ गर्नुभयो भने सारा कार्यमा सफलता प्राप्त हुन्छ। नाग देवता एउटा यस्तो देवता हो जसले गर्दाखेरि तपाईँको उहाँको चित्त बुझ्यो भने सारा कार्यमा सफलता हुन्छ। यदि नागको चित्त बुझेन भने घर परिवारमा देशमै ठुलो समस्या हुन सक्छ। जहाँ नाग देवता यति ठुलो देवता हुन्, यसको कुरै नगरौँ। नागको चित्त बुझाउँदाखेरि सारा कार्यमा सफलता हुन्छ। नागलाई अति राम्रो पवित्र स्थल चाहिन्छ। हामीबाट कुनै पनि गल्ती विरम अथवा टुटी भएमा नाग देवताले ठुलो दोष दिनुहुन्छ। दल भक्तजन, नाग देवताका नाम के हो, नाग देवतालाई के कुरा मनपर्छ, नाग देवतालाई के कुरा मन पर्दैन र नाग देवतालाई कसरी चित्त बुझाउने, आज यो भिडियोमा कुराकानी गर्नेछु। सुरुदेखि अन्तिमसम्म कटाइकन हेर्नुहोला, फुल हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। नागको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता र उन्नति प्रगति हुन्छ। लागौँ नाग देवताको नाम के के हुन्, जसलाई नाग देवताको नामले हामीले पूजा गर्छौँ, अन्सै मन्सै गर्छौँ हैन। अनन्त नाग, अष्टनाग, शेष नाग, बासुकी नाग, तक्षक नाग, पद्मनाग, महापद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, बासुकी नाग, पहेँली नाग, हरिनाग, सिमे नाग, भूमे नाग, तिते नाग, मिठे नाग, जलनाग, थलनाग, पाखे नाग, सर्वनाग र विभिन्न ठाउँमा विराजित गरेर बस्नुहुन्छ नाग, जसलाई हामी तान्त्रिक विधिबाट यो नामले उच्चारण गरेर के गर्छौँ, अन्साइ मन्साइ गर्छौँ। श्रद्धालु भक्तजन, नाग देवताका नामी भए नाग देवतालाई मनपर्ने कुरा शुद्ध गाईको दुध, धानको लाभा, सेतो फुल, पहेँलो फुल, शुद्ध गाईको गोबरले लिपेको ठाउँ, दुबोको मुन्टा एकदम प्रिय नाग देवतालाई, सिक्का पैसा, गाईको गोबर, कपास, जौतिल, शुद्ध ठाउँ, पवित्र ठाउँ र शुद्ध पवित्र कपडा लगाएर, अनि धेरै तातो पनि होइन, धेरै चिसो पनि होइन, उमालेका कुरा, तातो कुरा नाग देवतालाई कति पनि मन पर्दैन, चिसो कुरा मनपर्छ, किनकि नाग आफैमा चिसो हुनुहुन्छ। जसले गर्दाखेरि दुबो चढाउँदाखेरि दुबोको 9वटा मुन्टा चढाउने र फलफुल चढाउने। अनि नाग देवतालाई तपाईँको चाहिँ धेरै तातो कुराहरू, धेरै चाहिँ तपाईँको चाहिँ सुगन्धित कुराहरू पनि होइन, ठिक्क कुराहरू चढाउने, जुन कुरा तपाईँको एकदम शुद्ध र पवित्र चढाउने, जहाँ गाईको गोबरले लिप्नु अति राम्रो, दुबो हुँदाखेरि अति राम्रो, जलमा पनि कुस्का टुक्का राखेर नाग देवताको वरिपरि शुद्ध पवित्र बनाएर नागको पूजा गर्नुपर्छ। सजन, घरमा घाउ खटेर आयो भने केराको पातमा नाग देवता बनाएर मास राखेर नागको जिब्रो बनाएर हैन, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ केसरी प्रयोग गरेर नाग देवतालाई केसरी प्रयोग गरेर गाईको दुध प्रयोग गरेर पहेँलो सेतो फुल राखेर जौतिल राखेर मासको टानाको आँखा बनाएर नाग देवतालाई पूजापाठ गरेर अन्साइ मन्साइ गरेर चोखो पवित्र ठाउँमा या नदीमा बगाइदियो भने खुट्टा सुन्नेको, चिलाएको, उगुज पल्टेको हैन, त्यहाँबाट गएर चाहिँ हजुरको चिलाउने अनि सुन्निने, भदभद पोल्ने, खटेरा आउने, हराउने, मुख सुन्निने, आँखा चिलाउने, यी सारा समस्या पनि यो नाग देवतालाई शुक्रबार पारेर अथवा पञ्चमी तिथि पारेर, सोमबार पारेर अन्साइ मन्साइ गरेर नदीमा बगाएर अथवा शुद्ध पवित्र स्थलमा राखिदियो भने नाग देवता खुसी हुनुहुन्छ। अब नाग देवता घरमा चित्त बुझाउनको लागि के गर्ने? नाग देवतालाई पूर्व उत्तर दिशामा मार्बलको एउटा चाहिँ तपाईँको के गर्ने, नागको आकार भएको चित्र ल्याउने, पूर्व उत्तर चोखो ठाउँमा फुलबारीमा स्थापना गर्ने, नागपञ्चमीमा गुरुदेवहरू ल्याएर अनि त्यहाँबाट मन्त्रद्वारा सिद्धि गरेर राखिदिने र पञ्चमी तिथिमा नागको नाममा धुप बालिदिने, जौतिल अर्पण गरिदिने र हे नाग देवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, मेरो घरमा बास गरिदिनु होला भनेर नागको नाममा पञ्चमी तिथिमा गाईको दुध अर्पण चढाइदिने। र मङ्गलबार पऱ्यो भने नाग देवतालाई शिलामा गएर पूजापाठ गर्न हुँदैन, अलिकति दुई चार हात ओराबाट पञ्चमी तिथि पऱ्यो भने आज मङ्गलबार हो, मङ्गलबार नागको पनि गणेश भगवानको व्रत हुन्छ, जसले गर्दाखेरि चाहिँ ओढाइबाट आज पञ्चमी तिथि हो तर आज मङ्गलबार परेको छ नाग देवता, मैले हजुरलाई सम्झिमा र दुई चार हात ओराबाट धुप बालिदिनु भयो भने नाग देवता खुसी हुनुहुन्छ, सारा कार्यमा सफलता।
उन्नति प्रगति हुन्छ। नाग देवताको लागि महिनावारी भएका दिदीबहिनी 5 दिनसम्म त्यो एरियामा जान हुँदैन, जुठो सुतक परेको बेलामा त्यो एरियामा जान हुँदैन र अचानक कतैबाट तपाईँको चाहिँ आउनुभएको छ, कपडा शुद्ध छैन, अशुद्ध छन् भने सिधै नागको थानमा जान हुँदैन, जुठो मुखले जान हुँदैन, फोहोर मैला कुनै पनि गर्न हुँदैन। सारा कार्यमा विफल, हानि नोक्सान र बाधा अवरोध हुन्छ। नागको ठाउँ अति उत्तम राम्रो, पवित्र, चोखो, शुद्ध हुनुपर्छ। श्रद्धालु भक्तजन, नाग देवतालाई भुलेर पनि नचढाउनु होला यी कुरा के रातो फुल, रातै अक्षता, धेरै अबिर नचढाउनु होला, अनारको फुल नचढाउनु होला, बेलपत्र, केतकीको फुल पनि नाग देवतालाई अर्पण नगर्नुहोला। नाग देवता अति शक्तिशाली देवता हो, जसले गर्दा उहाँलाई दुबो अत्याधिक मनपर्छ अर्पण गर्नुहोला। धानको लाभा मैले भनिहालेँ। चिसो कुरा, गाईको गोबर, शुद्ध जल अर्पण गर्ने, शुद्ध पवित्र जल अर्पण गर्ने, त्यो पनि तामाको कलशमा राखेर अर्पण गर्दा छोरी मान्छेले पनि नाग देवताको पूजापाठ गर्न हुन्छ, नाग देवतालाई अर्पण गर्न हुन्छ। महिनावारी भएको 5 दिनपछि करस भएपछि पूजापाठ गर्न हुन्छ। अझ छोरो मान्छे अघि सरेर छोरी मान्छे पछि बसेर गर्दा अति राम्रो, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। दुधबाट बनेका परिकारहरू जस्तै खिरहरू नाग देवतालाई सम्झेर अनि त्यहाँबाट चाहिँ अलिकति ओर अर्पण गरिदिनु भयो भने सुनपाती, भैरवपाती, सालका धुपहरू, गगुलका धुपहरू नाग देवतालाई अर्पण गर्नुभयो भने अति राम्रो। नागको पूजा गर्दा शिरबाट गर्नु हुँदैन, पाउबाट गर्नुपर्छ। यो कुरा पनि जानिबक्छ होला। उसको घरमा पनि नाग देवता मान्नुपर्छ। मैले भने पूर्व दिशा र उत्तर दिशामा सिलाइ नराखे पनि, थपना नराखे पनि पञ्चमीको दिन नागलाई सम्झिनु होला। पञ्चमीमा सकिएन भने पनि वर्षमा एकपल्ट पूर्व दिशा र उत्तर दिशा जुन दिन आउँछ नागपञ्चमी, अति राम्रो तिथि यो शुक्ल पक्षको नागपञ्चमी हो। जसले यो बेला नागको पूजा गर्छ सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। नागका विभिन्न कुराहरू छन्, यसका बारेमा हजुर सामु अर्को भिडियो लिएर तपाईँ सामु आउनेछु। यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा मणि बिदा हुन्छु। सबैको रक्षा गर। ओम नागदेवता, सबैको जय होस्, कल्याण होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।